Hello guys, good morning. यहाँ हाम्रो दिदीले पूजा गर्नुहुँदैछ। भगवान्को नाम राम्ररी जप्नुहोस् है दिदी। ल हेर्नुहोस्, उहाँको पोजिसन पनि भगवान्को नाम जप्ने। ल दिदीको पूजासँगै आजको अर्को भ्लग सुरु गरियो। अब दिदीले पनि राम्रो प्रार्थना गरिदिनु होला। तपाईँको एका बिहानै के आरती जप्नुभयो भन्नु त? एका बिहानै के आरती जप्नुभयो?
हाम्रो बाटो राम्रो बनियोस्, छिटो बनियोस्।
हो तपाईँको
मेरो भाइले गरे आँटेर बिहानै उठेर हिँडेको काम पुरा होस्, सोचेको काम पुरा पुगोस्।
ल ठिक छ, ल ठिक छ। ल यति भन्दै दिदीको शुभ आशीर्वाद लिएर आजको दिन शुभ गराउनको लागि
मेरो भाइ आज सबभन्दा छिटो उठेर।
यात्रा अघि बढाइँदैछ भन्दै आजको भ्लग सुरु गरियो। ल के के हुन्छ आज? आज इन्डियासम्मको यात्रा छ। इन्डियामा आज कति हिन्दी बोलिन्छ सबै तपाईँहरूलाई देखाउनेछौँ। दिदीको आशीर्वाद लिएर हिँड्यो है। ल त गाइजहरू, ल हामी चाहिँ बमकबाट अब काँकरभिट्टातर्फ लागिरहेको बसमा। बमकबाट स्टार्ट भएको काँकरभिट्टातिर हामी लाग्छौँ। भद्रपुर लाइन हो यो।
KP Sharma Oli, KP Sharma Oli, KP Sharma Oli, KP Sharma Oli.
KP Oli, KP Oli.
Olipa आए पनि रोकिँदैन भन्ने कुरो यहाँ हुँदैछ गाडीमा। अब बिर्तामोडमा आइपुग्यो। बिर्तामोडमा बस रोकिरहेछ एकछिन। अब यो पछाडि हामी काँकरभिट्टा सिधै जाँदैछौँ। बिर्तामोडको स्ट्यान्डमा बस रोकिरहेछ। ल हामी काँकरभिट्टाको बस पार्कमा आइपुग्यो। अब यो बसले हामीलाई यहाँ लिएर आयो। यो बसलाई धेरै धेरै धन्यवाद छ। थोरै पैसा साटेर अनि हामी सिलगढीतिर यसो प्रस्थान गर्नेछौँ। ल भारू साटियो। अब भारू पैसा साटेर चाहिँ अब इन्डियातिर लाग्नलाई रिक्सा समातेर जानुपर्ने हो। साटिसक्यो, पैसा साटिसक्यो हामीले। ल काँकरभिट्टाको बस पार्कमा झरेर हामी अब सिलगढी जाने बसहरूको अब प्रतीक्षा गरिरहेछौँ यहाँ। अब यहाँबाट हामी लाग्दैछौँ सिलगढीतर्फ। ल यहाँबाट यही हो ट्याक्सी स्ट्यान्ड रहेछ। यहाँ ट्याक्सीको साह्रै खोसामारी गर्दछ, वाक्कै दिक्कै पनि लागिसक्यो अहिले त हामीलाई। ल यता नेपाल हो। अब यहाँबाट इन्डिया सुरु भयो होइन?
थाहा छैन अब अलिक पर कहाँ बोर्ड साइन बोर्ड रहेछ।
ल इन्डियाको बाटो लाग्यो है। अब इन्डियाको भूमि टेकिसक्यो है। अब हामीले
आएको छैन। आदि आदि पर
मेची पुलमा छौँ हामी।
आदि यहाँ पनि
मेची पुलमा चाहिँ फेरि रिक्सा र
यिनीहरूले
सिटी सफारी र अटोको चाहिँ भिडम भिड।
के हो यो नयाँ पुल
नयाँ पुल उद्घाटन गरेको छैन रहेछ है।
गरिसक्यो, पहिले गरिसक्यो।
गरिसक्यो। ए ठुलो गाडीहरू चाहिँ हिँड्छ होइन?
ए ठुलो गाडी ट्याक्सी पनि हिँड्छ।
हामीलाई चाहिँ पुरानै मेची पुलले कुदाइ
यो सानो सवारी रिक्साहरूको लागि
सेवा दिइरहेछ अहिलेसम्म। मेची खोला हो तलतिर बगेर गएको छ हो। ल दुईजनाको भाडा पठायो। यो सिटीबाट यहाँ आइयो। अब अर्को सिटी फेरि यो इन्डियन सिटी हो। ल ल पानी ट्याङ्कीको बस स्टेसनमा अब बसमा हामी चढेर सिलगढी जाँदैछौँ। ल बसमा चढ्यो। अब पानी ट्याङ्कीबाट अब हामी सिलगढी लाग्यो बसमा।
सुबोध मोड
सिलगढीको सुबोक मोड हामी जाँदैछौँ।
जाने।
ल अब सिलगढीको सुबोक मोड पानी ट्याङ्कीबाट अब हामी गाडी चढिसक्यौँ है। पानी ट्याङ्कीमा टाटा र टिटिर चाहिँ साह्रै बेसी छ यहाँ। सिलगढीको सुबोक मोडमा आइपुग्यो।
गाडी साह्रै रस छ, यति भिड छ यता। यो सिलगढी हो, काठमाडौँभन्दा बढी रस भएको ठाउँ हो यो। फेरि बाटो साह्रै सानो छ, म्याक्सिमम् पहाडको जग्गामा परेको हुनाले पहाडीहरू देखिन सकिन्छ। ल हामी चाहिँ अब अलमल्लमा पऱ्यौँ है, झम्कार चोक परै रहेछ, सुबोक मोडमा आइपुग्यो। अब हामीलाई यहाँ नयाँ ठाउँमा आएको, हामी नै हरायौँ। लु अब हामी हरायौँ है। भाइले हामीलाई लोकेसन चाहिँ बताइदिँदैछ, तर कसरी जाने अब?
कौन है ये लोग, कहाँ से आते हैं?
यो भाइले कल गरेर हामीलाई यसो सहयोग गरिरहेछ है। अब हामीसँग उपाय भनेको अन्तिम यही हो, त्योभन्दा हामीसँग उपाय छैन। अब हामी यो नयाँ ठाउँमा आएको छौँ, अब हामी यहाँ हरायौँ हो कि के हो भाइ? अब क्लिनिक सोध्यो भने भाइले हामी जान सक्छौँ, नत्र भने हामी अब यहीँ फर्किने जस्तो अवस्था भइसक्यो। ल सिलगढीको ठाउँमा आइएको छ। सारा दुनियाँले सहयोग गर्नु खोज्यो, तर कसैले पनि पत्ता लगाइदिनु सकेन। अब हामी चाहिँ हिँडेर खोजिरहेछौँ। यत्रो गाडीको रस छ, अब कता जाने कता जाने। सिलगढीको व्यस्त बजारमा यो स्थितिमा हिँड्नु परिरहेको छ। ल अब हामी सबैलाई सोध्यो, यो गल्लीबाट भित्र जाऊ भनिरहेको छ। अब यो गल्लीबाट हामी जाँदैछौँ। झम्कार मोड जस्तोतिर हामी लाग्दैछौँ। अब झम्कार मोडको गल्लीबाट हामी हिँडिरहेछौँ। यस्तो अवस्थामा आइपुग्यो कि अब नचिनेको ठाउँ हो, अब जता मान्छेले भन्छ त्यतै जानुपर्ने हो। यो फेरि अब यहाँ मातृभाषा खासै चल्दैन, सिलगढी हो, इन्डिया हो। अब गाडीको साह्रै चाप रहेछ यो गल्लीमा पनि। यस्तो भाइ झम्कार मोड जानेको रास्ता यही है। यहाँको मान्छेलाई बोल्नु पनि पैसा दिनु पर्ला जस्तो गर्छ। भाइ झम्कार मोड जाने का रास्ता यही है? हाँ, झमकार मोड कितना दूर है? हाँ हाँ, इसी तरफ लेफ्ट साइड में। ओके, thank you भाइ। एकजना दाजुले बल्ल यहाँ पर्छ है भनेर हामीले खोजेको क्लिनिक देखाइदिएको छ। हिन्दीमा मरिमरि सोधिएको बताइदियो। जस्ता बाजेका अब ल लागिँदैछ अब त्यता। फेरि मेन रोडमा आइपुग्यो यो काठ टोटो। अनि सिँढी पनि कति लामो हो यो सिलगढीमा त। झम्कार मोडतिर हामी लाग्दैछौँ अब है। सिलगढीमा लुगा सुकाउने ठाउँ चाहिँ यस्तो हुँदो रहेछ है गाइजहरू। लु हेरौँ, लुगा धोएको होला, रातभरिको पानीले भिजाएर सुकाइरहेछ। न त बाहिर सडकमा सुताइरहेछ गाइजहरूको, त्यही भएर पनि भिजेर यता होला। फाइनल्ली गाइजहरू हामीले खोजेको क्लिनिकमा हामी आइपुग्यौँ है। अब
अभी मजा आएगा।
ठ्याक्कै यो फ्लाइओभर क्रस गरेर जानुपर्ने छ, तर यो क्रस गर्ने बाटो चाहिँ कहाँनिर छ? अब यहाँबाट हामी क्लिनिक फर्केका छौँ। यस पारी हामीले भेटिसकेका छौँ। अब यहाँबाट उकालो जानुपर्ने होला। यही होला लगभग इन्ट्रान्स चाहिँ। त्यहाँ उपर क्लिनिक जानेको रास्ता यही भाइ।
क्लिनिक रहेछ, क्लिनिकको इन्चार्ज हुँदैछ अब हामी। ल एक्सरे सेक्सरे बोकेर उहाँ आइराख्नु भएको छ। लिफ्टमा आएको। ल यति साह्रो भिड हुँदो रहेछ आज, पालो पनि पाइएला के त। माथिल्लो फ्लोरमा चाहिँ भइहाल्यो म रहेछ त्यसका बाजेका, यत्रो भिड रहेछ यहाँ। ल हामी टिकट सिकट लियौँ। अब 3 बजे बोलाएको छ अब क्लिनिकमा हामीलाई। अब खानासाना खाएर टक्क हामी आउँछौँ यहाँ। भोक पनि लाग्यो, 11 बजिसक्यो। अब हामी टिकट दिइसकेको छौँ, 3 बजेको टाइम दिएको छ। अब 3 बजेभन्दा अगाडि नै आउनु पर्ला। खाना खानु कता छ? सिलगढीको झम्कार चोकमा आकाशे पुल धमाधम निर्माण भइरहेको रहेछ। अब हामी यहाँ खाना खानुको लागि होटल खोजी हिँड्दैछौँ, कता छ। अब त्यहाँ एउटा बङ्गाली भाइले भनेको छ ओतासे भनेर देखाएको छ यता पारिपट्टि। अब त्यता पारि जान्छौँ हामी। यस्तो भिड के यो काठमाडौँको लाई बिर्साउने भिड रहेछ यहाँ। यताउति ट्राफिक जाम। एउटा चोकमा आइरहेको छौँ, टाट टाट र किटकिट गाडीको यति साह्रो भिड छ। अब यो रोड क्रस गर्ने हामीलाई लगभग लगभग आधी घन्टा जस्तो लाग्छ। ल रोड क्रस गर्दैछौँ अब यहाँ आउनु आउनु। अब यहाँ ल रोड क्रस गर्ने हामी सिलगढीको बजारमा टाट टाट र किटकिटको भिडमा अब हामी यहाँ होटलको खोजीमा छौँ। खाना खाएर खानु एउटा बिजुलीको मूर्ति पनि रहेछ त्यहाँ। सिलगढीको माछा बजारमा आइपुग्यो। यहाँ होटलहरू हेरेको, हाम्रो अनुहारभन्दा नराम्रो नराम्रो होटलहरू छ, के खानु त्यस्तोमा। हेर्दा पनि नखाउँ नखाउँ लाग्छ, भोक लाग्दा पनि। माछा पनि कत्रो कत्रो राखिरहेछ। माछा व्यापारी भाइले बङ्गलामा के भन्यो बुझिनँ है मैले चाहिँ। मस्त माछा बेचिरहेको छ नि। माछा का व्यापार कैसा है? अच्छा है, अच्छा है।
बहुत खराब बाजार है,
खराब हो गया क्यों?
बिक्री नहीं है।
बहुत आदमी है तो।
हाँ।
इतना अच्छा अच्छा मछली है कि माछा है?
आठ माछा, चितल माछा,
मछली का नाम क्या क्या बोलो?
कातला माछा, रुई माछा, पबदा छ।
ये झमकार चौक है ना?
झंकार मोड़ है, बर्दवान रोड।
हाँ, झंकार मोड़ में आके अच्छा अच्छा,
झंकार मोड़ नहीं है, बर्दवान रोड है,
क्या बोल रहा बोला?
बर्दवान रोड, सिलीगुड़ी।
वर्तमान रोड, हाँ सिलीगुड़ी। अच्छा वाला मछली का दुकान है, मछली भी बड़ा बड़ा है इधर। देखिए कितना फ्रेश फ्रेश लगता है देखने में भी।
30 रुपया।
ये इसका प्राइस किधर मिलेगा? इधर किधर मिलेगा प्राइस बताइए ना। अब तो मुस्कान बस दिया।
कंपनी देता है।
कंपनी देता है।
कहाँ है कंपनी?
इसका ऑनलाइन चेक कर सकता है, ऑनलाइन भी चेक कर सकता है। इसका क्या
फ्रॉड करता है बोलता है दुकान को। यूट्यूब में देख रहा है, फ्रॉड। कहाँ क्या संवादिक है आप? कहाँ का क्या संवादिक है आपको? नहीं नहीं नहीं, कहाँ का? फ्रॉड बोलता है, फ्रॉड बोलता है।
कहाँ घर छ दाजु तपाईँको?
हाम्रो नेपाल छ, नेपाल छ।
नेपाल। ए काँकरभिट्टा कि काठमाडौँ?
ए काँकरभिट्टादेखि परै छ, दूर छ, दमक छ, दमक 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 छ।
बिचमाको माथि दमक। दमक। अच्छा, थाहा छ मेरो।
ये कब खुलने वाला है?
ए
कब खुलेगा ये? ये 8 बजे खुला। आधे खुलेगा?
अन्त होइन हो दाजु, त्यो होइन, त्यो 8 बजे रातको रातोमा हो,
कितना बजे?
रात को 8 बजे?
रातोमा 8 बजे टाइम खेला हुन्छ हो। तपाईँको खासमा एक बोल्नु छ तपाईँ हो, फेरि राम्रो छ, छोटो छोटो 9,000को माथि छ, 450को घर छ, त्यो टिकट छ, टिकट लटरी टिकट।
चिट्ठा वाला आदमी बहुत हैंडसम लगता है यार, चश्मा पहन के कितना हैंडसम लगता है यार, स्मार्ट लगता है देखने में भी आप।
8 बजे खुलेगा।
ल फाइनल्ली गाइजहरू एउटा होटल त भेटाइयो। यहाँ चाहिँ के के खाना पाइँदो रहेछ भने शाकाहारी थाली, मुर्गा थाली, खसी थाली, मछली थाली पाउँदो रहेछ। यसका बाजेको इङ्ग्लिसमा पनि लेखेर चाहिँ पढ्नै आएन।
पढाइ लेखाइ अलिक कम छ कि। पेप्सी खाइरहेको भाइको होटलमा अब खाना खानु पर्ला। ल फाइनल्ली हामी यही होटलमा खाना खाने भयो। यहाँ चाहिँ 14 किसिमको माछा पाइन्छ अरे, तर हामीले चाहिँ अब रहु खाने विचार गरियो। अब यहाँ खाना खाएर भित्र खाना रेडी हुँदैछ हाम्रो खाना। खाना खाइसकेपछि अनि हामी फेरि क्लिनिकतिर जानेछौँ। अहिले चाहिँ हामी यो 14 किसिमको माछा पाउने ठाउँमा आएको छौँ, माछा र भात पाउने ठाउँमा। ल लमकार मोडको व्रतबन्ध रोडको होटलमा, the beyond sense होटलमा खाना खाएर चाहिँ हिँड्यो। अब खाना चाहिँ टेस्टी रहेछ, एकदम स्वादिष्ट खाना रहेछ। 14 किसिमको मछली पाउँदो रहेछ, तर हामी चाहिँ एक किसिमको मात्रै खाइयो। खाना खाएको चाहिँ हामीले किन देखाएनौँ भन्दाखेरि हामीले खाएको देखायो भने दर्शकले फेरि तपाईँहरू तर्सिनुहुन्छ होला भनेर। अब हामी यो रोडतिर लाग्दैछौँ। अब हाम्रो एपोइन्टमेन्ट भनेको 3 बजेको छ क्लिनिकमा, यहाँ लाग्दैछौँ। हाम्रो मामालाई लिएर आएको, मामाको नसा सम्बन्धी हल्का फुल्का समस्या भएको हुनाले हामी चाहिँ अब त्यतातिर लाग्ने है गाइजहरू। ल